स्वागत छ तपाईँलाई देश सञ्चार।
धन्यवाद।
डाक्टर साहब, यो गर्भपतनका लागि स्वास्थ्यलाई पनि हानि नहुने र भविष्यमा पनि गाह्रो नहुने उपायहरू के होलान् बताइदिनुहोस् न।
यो एउटा सामाजिक समस्या हो भनेदेखि अर्कोतिरबाट सरासर जनताहरूको स्वास्थ्यसँग सरोकार राख्ने समस्या भएकोले हामीहरूले यसलाई चाहिँ अलिक अर्कै तरिकाले, भिन्न तरिकाले हेर्नुपर्छ। हाम्रो जुन उद्देश्य असुरक्षित गर्भपतनलाई सुरक्षित गर्भपतनमा परिवर्तन गर्नुपर्छ ताकि कोही पनि आमा असुरक्षित गर्भपतनको कारणबाट मृत्युवरण नगरोस् भन्ने हाम्रो अभिप्राय थियो। अहिले बजारमा छ्यापछ्याप्ती जुन किसिमले एबोर्टिफिसियन्ट ड्रग्सहरू मिजोप्रोस्टल, मिफेप्रिस्टोन र अरू नामका धेरै औषधिहरू जसरी छ्यापछ्याप्ती बजारमा एउटा तरकारी बेचे जस्तो, एउटा पान पसलेले पान बेचे जस्तो, जुस बेचे जस्तो जसरी यो अगाडि आएको छ, यदि हामीहरूले यसलाई यसरी नै अगाडि बढ्न दिने हो भनेदेखि हामीले सोचेको, हामीले चाहेको कुराको जस्ट अपोजिट यो भइरहेको छ र यसले अझ ठुलो भयावह रूप लिनेछ। म के भन्छु भनेदेखि यो जुन अवैधानिक क्रियाकलापहरू अथवा भन्नुहोस् यो 20, 25, 50 रुपियाँको चिज 200, 250, 500, 1000 रुपियाँ लिएर जसले बेचिरहेका छन्, योभन्दा ठुलो अपराधहरू केही हुनसक्छ जसले स्वास्थ्यमा यति ठुलो जोखिम मोलिरहेको छ र थाहै नपाइकन कति हो के हो बजारमा गएर मागो भनेदेखि मलाई गर्भपतनको चक्की दिनुहोस् त भनौँ भने मजासँग एउटा कुनामा गएर कति पैसा लिन्छ ठाउँ हेरेर उनीहरूले त्यो दिइराखेका छन्। इभन मेडिकल टर्मिनेसन जसको लागि यो मिजोप्रोस्टल, मिफेप्रिस्टलहरू अथवा डाइनोप्रोस्टहरू औषधिहरू जो प्रोस्टाग्ल्यान्डिनहरू हामीहरू जे भन्छौँ ती औषधिहरू जुन तयार भएका छन् यसलाई चाहिँ सही उपयोग गर्न जान्नु पर्यो नम्बर 1, र कतिखेर कुन औषधिको प्रयोग गर्ने र कुन तरिकाबाट यसलाई प्रयोग गर्ने र योबाट भएन भनेदेखि त्यसपछिका के उपायहरू हुन्छन्, यो उसको अल्टरनेटमा जस्तो हाम्रो म्यानुअल इभ्याकुएसनहरू, सक्सन क्युरिटाजहरू जे हामीहरू एउटा सेफ्टी मेजर अपनाएर गर्छौँ हैन, त्योलाई अपनायो भनेदेखि अहिले भइरहेको जुन चाहे सेप्सिसको कारणबाट होस् चाहे पर्फोरेसनको कारणबाट होस्, सङ्क्रमण यति हाई छ अहिले। सेक्स डिटर्मिनेसन गर्ने व्यक्ति र सेक्स डिटर्मिनेसन गरेपछि इभ्याकुएसन गर्ने संस्था र व्यक्तिलाई चाहिँ कुनै पनि किसिमले क्षमा दिनु हुँदैन।
सर, जस्तो अहिले चाहिँ 72 hours emergency contraceptive pills यो खाने चलन चाहिँ एकदमै बढ्दो रूपमा देखिन्छ, बजारमा पनि छापछाप्ती बिक्री वितरण भइरहेको छ। यो चाहिँ कतिको भरपर्दो र कतिको सुरक्षित छ, यसको साइड इफेक्ट के छ, कम्प्लिकेसन के छ, यस विषयमा अलिक बताइदिनुहोस्।
होइन, यसको कम्प्लिकेसन आफ्नै रूप छ, किनभने यो पनि हाई एस्ट्रोजेन पिल्सहरू हो हैन। यसले काम पनि इफिकेसी पनि यसले नगर्ने होइन, गर्छ, तर यसलाई चाहिँ एउटा रेगुलर युज गर्ने चिज चाहिँ यो होइन। यसलाई चाहिँ अब भनौँ न, चाहे विवाहित हुन् चाहे अविवाहित हुन्, अनप्रोटेक्टेड सेक्स भएको 72 आवर्सभित्रमा यदि यसलाई युज गरेको खण्डमा प्रेग्नेन्सी रोक्न सक्ने अथवा फर्टिलाइजेसन भएर प्रेग्नेन्सी कन्टिन्युएसन हुन सक्ने चाहिँ एकदमै कम चान्स भएको हुनाले हामीले यसलाई प्रमोसन गरेका हौँ। तर यदि यसको उपयोग पनि सधैँ अनसेफ सेक्स हुँदै गयो र डेली यदि यो हाई डोज पिल्सहरू खाँदै गयो भनेदेखि त यसको त एकदमै ठुलो असर चाहे शरीरमा, ब्रेनमा, ब्रेस्टमा, पाठेघरमा जहाँ परे पनि यसको त ठुलो असर पर्छ। त्यसकारण मैले के भनेको भनेदेखि कुनै पनि औषधिहरू जसमा हर्मोन रिलेटेड छ हैन, जसमा चाहिँ महिलाहरूको स्वास्थ्यसँग रिलेटेड छ, त्यसलाई चाहिँ विज्ञ चिकित्सकहरू अथवा सम्बन्धित व्यक्तिहरूले परीक्षा नगरिकन चाहिँ यो औषधि पसलमा गएर यो एउटा हल्सको ट्याब्लेट अथवा भिक्सको गोटी किने जस्तो गरेर जुन अहिले भइरहेको छ त्यो चाहिँ बन्द हुनुपर्छ।
बजारमा पाइने गर्भपतनका औषधि जस्तो भर्खरै भन्नुभयो डाक्टर साहबले, गर्भ जाँच नै नगरिकन कसरी कहिले खाने भन्ने कुरै थाहा नभइकन मान्छेले यो औषधि उपभोग गरेको कन्डिसन छ। यस अवस्थालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
यो त नि अपराध हो। मेरो अस्पतालमा अब एकछिन विचार गरौँ, उनीहरूले चाहे 500 लिएको होस् चाहे 1000 लिएको होस्, औषधि दियो, यो खानुस् तपाईँको गर्भ जान्छ भनेर त्यसरी त्यो औषधि खुवाएर हुँदै नभएको गर्भको बारेमा पनि त्यो औषधिको प्रयोग भइरहेको छ। र सबभन्दा अपराध चाहिँ के भएको छ भनेदेखि यही अस्पतालमा पनि धेरै पटक संस्थाहरूबाट पनि प्रेस्क्राइब गरिएको औषधि जसमा उनीहरूको इक्जामिनेसन पनि भएको छैन, अल्ट्रासाउन्ड पनि भएको छैन, बच्चा गएर ट्युबमा अड्किएको छ, अनि यहाँबाट यो औषधि खुवाएर उनीहरूलाई त्यो ज्यानै मार्ने जस्तो एउटा अवस्था जुन क्रिएसन हुन्छ, त्यो चाहिँ हामीहरूले तुरुन्त यदि रोकेनौँ भनेदेखि धेरै नै यसको नेगेटिभ इफेक्ट शरीरमा, समाजमा, राष्ट्रमा पर्दैछ। किनभनेदेखि एउटा त प्रेग्नेन्सी नै नभएको मान्छेलाई त्यो दियो जसले गर्दा शरीरमा असर पर्छ। अर्को चाहिँ पाठेघरमा बच्चाको थाहै नपाइकन, जसको अल्ट्रासाउन्डबाट हुनसक्छ, इक्जामिनेसनबाट हुनसक्छ, एउटा पिसाबको जाँच गरेर त्यो 2 लाइन आयो, पोजिटिभ आयो भन्नुको माने त के हो भने उसको शरीरमा कतै न कतै प्रेग्नेन्सी छ हैन, तर पाठेघरमा छ भन्ने त भएन नि। यदि पाठेघरमा नभएको प्रेग्नेन्सीको लागि हामीहरूले यो एबोर्टिफिसियन्ट ड्रग्सहरू दियौँ भनेदेखि अनि त्यसको दशा के हुन्छ
जस्तो प्रिस्क्रिप्सन बिना पनि अहिले औषधि बिक्री भइरहेको छ होइन। हामी कुनै पनि फार्मेसीमा गएर पिल्स माग्यो भने त्यहाँ सहजै तरिकाले दिइन्छ। त्यसको रोकथामको लागि के हुनसक्छ?
हैन? यो दुईटा यसमा समस्या छ। एउटा समस्या भनेको के हो भनेदेखि जुन महिलाहरूले गर्भनिरोधको लागि जसरी पिल्स खाँदै हुनुहुन्छ हैन, उहाँहरूले वर्ष दिन 6 महिनादेखि खाँदै हुनुहुन्छ, उहाँहरूको 6-6 महिनामा वर्ष वर्ष दिनमा जुन परीक्षण हुनुपर्ने त्यो भएर हैन, जुन दोकानमा गएर उहाँहरूले निलोकन भनौँ अथवा ओभरअल भनौँ अथवा डिओल्युटन भनौँ अथवा जुनसुकै पनि डेसोलोन, जुनसुकै पनि चाहे लोएट, यो लो डोज पिल्स अथवा हाई डोज पिल्स कसलाई के कस्तो अवस्थामा के चाहिएको छ भन्ने थाहै नपाइकन एकैपल्ट दोकानमा गएर यसरी किनेर खाने बानी चाहिँ यो चाहिँ राम्रो होइन, नम्बर 1। नम्बर 2, एकपल्ट खाएपछि वर्षौँ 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 खाइराखेका छन्, किनभने अब उसलाई पनि नाम पनि थाहा छ, दोकानमा गएपछि यो फलानु दिनुहोस् त भनेपछि दिइ पनि हाल्छ हैन। त्यो दिँदाखेरि बा उसको पेटभित्र पाठेघरको भित्र बा कुनै क्यान्सरै भइसकेको छ कि, त्यस्तो हुँदाखेरि के हुन्छ भनेदेखि जुन डाक्टरले पहिले प्रेस्क्राइब गर्यो हैन, उसले त प्रेस्क्राइब त 2 वर्ष अगाडि गरेको थियो, आज होइन। अनि यहाँनिर फेरि डाक्टर बदनाम गराउने काम, डाक्टरलाई म्यानह्यान्डल गर्ने काम जसरी यो भइरहेको छ, त्यसमा पनि यसले ठुलो रोल प्ले गरेको छ। र अघि मैले जुन कुरा भने कि पिल्स भनौँ अथवा यो एबोर्टिफिसियन्ट जुन गर्भपतन गराउने जुन औषधिहरू छन् हैन, त्यो चाहिँ खाँदाखेरि यदि पाठेघरभित्र बच्चा छैन भनेदेखि त त्यसले त ठुलो रूप लिन्छ नि।
जस्तो आजभोलिका युवतीहरू जो विवाहित छैनन् उनीहरूलाई चाहिँ फिजिकल रिलेसन हुने बित्तिकै एक किसिमको शङ्का उत्पन्न भएकै कारणले गर्दाखेरि चाहिँ यो 72 hours emergency contraceptive pills खाने चलन बढेछ। अनि उनीहरूलाई यो किटबारे पनि जानकारी छ, उनीहरू टेस्ट गर्छन् र कहिलेकाहीँ नेगेटिभ आउँछ भन्ने पनि अब टाइम नपुगिकन, एउटा टाइम ड्युरेसनमा नपुगिकन नेगेटिभ आउँछ भन्ने पनि एउटा जानकारी छ। र यस्तो अवस्थामा चाहिँ उनीहरू जस्तो यो रेगुलर रूपमा प्रयोग गरिरहेको हामी देख्छौँ होइन। अब ठिक छ, छ भने पनि ठिकै छ, छैन भने पनि ठिकै छ भनेर यो खाइरहेको पाउँछौँ। मेनली उनीहरूलाई चाहिँ एउटा हामीले के गर्यो भने चाहिँ, के त्यस्तो विधि अपनायो भने या के के गर्यो भने चाहिँ यो कन्ट्रोल हुन सक्छ यस विषयमा?
यो बारेमा हामीहरूले धेरै अगाडि डाक्टर अरुणा उप्रेती, सपना मल्ल, हामीहरू सबैजना बसेर यो परिवार नियोजन सङ्घमा यो 2 दिने तालिम अथवा यो वर्कसप, एकदम राम्रो वर्कसप भएको थियो। त्यो चाहिँ यौन शिक्षाको वर्कसप थियो। मैले के भनेको भनेदेखि यो जब बच्चाहरू 7-8 वर्षका हुन्छन् नि, त्यति बेलादेखि नै उनीहरूलाई यौन शिक्षा राम्रोसँग दियो भनेदेखि उनीहरू धेरै कसस हुन्छन् र आफ्नो कसरी प्रोटेक्सन गर्ने, के गर्ने, आफ्नो जिउको बारेमा सबै जब थाहा हुन्छ, यो कुराहरू आफै घट्दै जान्छ। नम्बर 1। नम्बर 2 मा चाहिँ जब प्रौढ अवस्था हुन्छ हैन, त्यति बेला जिउमा हर्मोनहरू जुन चेन्ज हुँदै जान्छन्, यो कसैले पनि रोकेर अथवा हामीहरू यसलाई सप्रेस गर्छौँ। यसरी हामीहरू अफ्रिकामा एकपल्ट चेस्टिटी बेल्ट भन्ने चलन थियो, त्यो फलामको पाङउहरू त्यो लङ्गौटी जस्तो लगाइदिएपछि उनीहरू सेक्सबाट प्रोटेक्टेड हुन्थे। अब त्यो चलन अहिले छैन। त्यो चाहिँ आदिकालको कुराहरू हामीहरू सोध्दैछौँ। त्यसकारण हामीले के सोच्नुपर्छ भने शरीरको एनाटोमीको विकास र फिजियोलोजिकल जुन चेन्जहरू हो, शरीरमा आउनुपर्ने जुन ग्रन्थीहरू बढेपछि हैन, जुन आउनुपर्ने चेन्जहरू त्यो आउँछ। तर त्यो आयो भन्दैमा हैन हामीहरूले त्यसलाई सही उपयोग अथवा सदुपयोग गर्ने कि अथवा छाडा छोड्ने, एउटा चाहिँ त्यो छ। त्यसबारेमा पनि हामीले जनचेतना अलिकति जगाउनुपर्छ। खालि यो सेक्स र प्रेग्नेन्सीको मात्रै कुरो होइन, सेक्स र अरू डिजिजहरूको पनि हामीहरूले उनीहरूलाई ज्ञान दिनुपर्छ। त्यसकारण सबभन्दा राम्रो त के हो भनेदेखि जुन कन्डमहरूको जुन प्रयोग छ त्यसले चाहिँ दुईटालाई सेफ गर्ने भएको हुनाले बेस्ट वे चाहिँ कन्डमको प्रयोग हो हैन। अब बाँकी रह्यो, यदि त्यो भएन भनेदेखि पनि एउटा पाटो त हामीले छोड्यौँ, तर अर्को पाटोको सेफ्टीको लागि पनि यदि उनीहरूलाई चाहिँ यो जुन इमर्जेन्सी कन्ट्रासेप्टिभ्स पिल्सहरू छ हैन, त्यो चाहिँ फेरि एकपल्ट भएपछि जस्तो एकताका रस्सामा के थियो भनेदेखि उनीहरूले कपर्टीहरू अथवा पिल्सहरू केही पनि खाँदैन थियो, पाउँदैन थियो। हामीहरू टिचिङमा हस्पिटलमा हुँदाखेरि त्यहाँबाट हामीसँग मागी मागिकन कपर्टीहरू लिएर जान्थे। हेर्नुहोस् है, भनेको मतलब के हो भने त्यतिखेर उनीहरूले त्यो केही प्रयोग गर्दैन थियो। यदि प्रेग्नेन्सी भयो भनेदेखि क्लिनिकमा जान्थ्यो अनि त्यहाँ सक्सन गर्थ्यो अनि फेरि आफ्नै अफिसमा फर्किन्थ्यो। क्याफेटेरिया मेथड होइन, एउटा लन्च ब्रेकमा चाहिँ त्यो क्युरेट गर्ने चलन थियो। त्यो नेपालमा पनि चलेको थियो, नचलेको होइन, तर त्यति थियो। त्यसकारण त्यति गरेर पनि यदि उनीहरूले त्यो कन्ट्रासेप्टिभ्स इमर्जेन्सी पिल्स लिएर पनि यदि भएन भनेदेखि त पछि अर्ली एबोर्सनको लागि अहिले ट्रेन्ड चलेको छ। तर मेरो भनाइ के हो भनेदेखि जसलाई जे सुविधा दिनुपर्छ अथवा सेवा दिनुपर्छ त्यसबाट उनीहरू वञ्चित हुनु हुँदैन। सेक्स सेलेक्टिभ एबोर्सन चाहिँ अपराध हो। त्यसकारण त्यो अपराध गर्ने व्यक्तिलाई पनि सरकारकै दायित्व हो कसरी रोक्ने भन्ने। त्यसकारण आज यसले धेरै कुराहरू उजागर गर्ला भन्ने मैले सोचेको छु। धन्यवाद।